जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देही भैरहवा को आर्थिक वर्ष 2081-82 को वार्षिक प्रगति कार्य प्रगति विवरण सम्बन्धी पत्रकार भेटघाट कार्यक्रममा उपस्थित सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यो कार्य प्रगति विवरणमा हामीले सवारी दुर्घटनाको तथ्याङ्क, सवारी नियम उल्लङ्घन गर्ने सवारीको कारबाही र राजस्वको तथ्याङ्क, ट्राफिक सचेतना कार्यक्रमको तथ्याङ्क र 2081-82 को वार्षिक प्रगति विवरणहरू पेश गर्नेछौँ। 2081-82 सालको सवारी दुर्घटनामा संलग्न सवारीको सङ्ख्या टोटल चाहिँ दुर्घटना भएको सङ्ख्या 802वटा सवारी दुर्घटना भएको थियो रूपन्देही जिल्लाभरि। यसमा 1162वटा सवारीहरू चाहिँ यसमा संलग्न रहे। सबैभन्दा बढी चाहिँ मोटरसाइकलको दुर्घटना भएको छ संलग्न सवारीमा। त्यसपछि कार र जीपको सङ्ख्या चाहिँ बढी छ र शारीरिक शक्तिबाट चल्ने साइकलहरू यीहरू चाहिँ बढी छन्, तेस्रो नम्बरमा छ। त्यसपछि ट्रक, ट्याङ्कर गर्दै विभिन्न सवारीहरू चाहिँ गरेर टोटल चाहिँ 1162वटा सवारीहरू चाहिँ सवारी दुर्घटनामा संलग्न रहेका थिए। 802वटा सवारी दुर्घटना भएकोमा 121 जनाको मृत्यु भएको छ रूपन्देही जिल्लामा मात्रै। त्यसमा 23 जना महिला, 98 जना पुरुष गरेर 19% महिलाको मृत्यु भएको छ भने 81% चाहिँ पुरुषहरूको मृत्यु भएको छ। र घाइते हुनेको सङ्ख्या 1232 जना चाहिँ घाइते हुनुभएको छ, जसमा 319 जना महिला र 913 जना चाहिँ पुरुषहरू घाइते हुनुभएको छ। त्यसमा प्रतिशतमा हेर्ने हो भने 26% महिलाहरू घाइते हुनुभएको छ भने 74% चाहिँ पुरुषको सङ्ख्या चाहिँ घाइते भएको देखिन्छ। यसलाई न्यूनीकरण, दुर्घटनालाई न्यूनीकरण गर्ने र ट्राफिक सचेतना फैलाउने उद्देश्यले रूपन्देही जिल्लाले चाहिँ ट्राफिक सचेतना कार्यक्रमहरू गरेका थिए। त्यसमा चाहिँ 2210वटा चाहिँ ट्राफिक सचेतना कार्यक्रमहरू भए, जसमध्ये 1,81,558 जना चाहिँ यो हामीले गरेको कार्यक्रमबाट चाहिँ लाभान्वित हुनुभएको छ। र राजस्व कारवाही र राजस्वलाई हेर्ने हो भने सवारी नियम विपरीत सवारी चलाउने सवारी चालक तथा सवारी धनीलाई कारवाही गर्ने क्रममा 50,441 जनालाई चाहिँ कारवाही गरिएको छ भने जसबाट चाहिँ 6,08,49,012 रुपियाँ चाहिँ राजस्व जम्मा भएको छ। जसमध्ये तीव्र गतिबाट सवारी चलाउने सवारी चालकलाई सवारी नियम बमोजिम कारवाही गर्ने क्रममा 6114 कारवाहीबाट 3,31,55,000 राजस्व जम्मा भएको छ तीव्र गतिको मात्रै। र हामीले यस कार्यालयबाट कारवाही गर्न नसकिने यातायात कार्यालयमा पठाउनु पर्ने सवारीहरूलाई चाहिँ 258वटा सवारीलाई चाहिँ हामीले यातायात कार्यालय पठाएर कारवाहीको दायरामा चाहिँ ल्याएका थियौँ। र संयुक्त चेकिङको क्रममा चाहिँ ट्राफिक प्रहरी र यातायात व्यवस्था कार्यालय रूपन्देहीबाट चार पाङ्ग्रे ठुला सवारी साधन लक्षित संयुक्त चेक जाँच कार्यक्रममा 32वटा सवारी साधन नियन्त्रणमा लिएकोमा कर दाखिला गर्न बाँकी 23वटा सवारी साधनले कर तथा जरिवाना 15,42,615.95 यातायात कार्यालयमा दाखिला गरिसकेको र 9वटा सवारी साधन चाहिँ अझै पनि नियन्त्रणमा रहेको छ। एउटा हामीले जिल्ला ट्राफिक प्रहरी अगाडि पनि राखेको छ। र यस कार्यालयबाट भएका उल्लेखनीय कार्यमा स्थानीय तह, उद्योगी, व्यापारी र सहयोगी दाताहरूको सहयोगमा सार्वजनिक जग्गामा भवन निर्माण भए तापनि यो जग्गाको चाहिँ पूर्जा र ट्राफिक कारबाहीलाई चाहिँ प्रविधि मैत्री बनाउने क्रममा टिभीआरएस मार्फत चाहिँ हाम्रो यो कारबाही र राजस्व जम्मा हुने गर्छ। जसमध्ये यो जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट मात्रै टिभीआरएस सञ्चालन भइरहेकोमा हाल चाहिँ अस्थायी ट्राफिक प्रहरी कार्यालय लुम्बिनी र मङ्गलापुरबाट समेत टिभीआरएस चाहिँ सञ्चालन भएर अहिले सेवाग्राहीलाई चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालयमै नै आउनु नपर्ने अवस्था छ। नजिकको कार्यालयबाट चाहिँ उहाँहरूले कारबाहीको प्रोसेस पुरा गर्न सक्नुहुन्छ। र तीव्र गतिको कारण वृद्धि भएको सडक दुर्घटना न्यूनीकरण गर्नको लागि चाहिँ हामीले यो सिद्धार्थ हाइवेमा गति सीमितको लागि चाहिँ सचेतना बोर्डहरू चाहिँ जडान गरेका छौँ। र यही क्रममा इलेक्ट्रिक स्कुटरहरू चाहिँ ब्लू बुक नभएका, लाइसेन्स नभएका, नम्बर प्लेट नभएका सवारीहरू चाहिँ धेरै चल्यो भन्ने गुनासो पनि हामी कहाँ आइपुगेको थियो। त्यही क्रममा चाहिँ चेक जाँच गर्ने क्रममा यो नम्बर प्लेट नभएका, ब्लू बुक नभएका इलेक्ट्रिक स्कुटरहरू 28 थान नियन्त्रणमा लिएको थियो, जसमध्ये 23 थान स्कुटरले चाहिँ प्रोसेस पुरा गरेर ब्लू बुक बनाएर आउनुभयो। नम्बर प्लेट लेखाएर आइसकेपछि 23 थान स्कुटर चाहिँ जिम्मा लगाएर पठाइएको छ भने बाँकी 5वटा चाहिँ यही कार्यालयमा अझै पनि राखिएको छ। र तीव्र गतिबाट हुने दुर्घटना न्यूनीकरण गर्ने हामीले दैनिक रूपमा चाहिँ राडार गन प्रयोग गरेर म्यानुअल्ली चाहिँ हामी चेकिङ गरिराखेका थियौँ। ट्राफिक प्रहरी आफै गएर राडार गन प्रयोग गरेर कारवाही गरिराखेको थियो भने हाल चाहिँ यसलाई अलिकति अझै थप आधुनिक प्रविधि प्रयोग गर्ने क्रममा तिलोत्तमा नगरपालिकाको सहयोग र सहकार्यमा राडार गनसहितको ANPR camera चाहिँ हाम्रो यो सिद्धार्थ राजमार्गको सखुवानीमा चाहिँ जडान भएको छ। अब चाहिँ यसबाट चाहिँ हामीले क्यामेराले अटोमेटिक खिचेर चाहिँ तीव्र गतिमा भएका सवारीको नम्बर प्लेट खिचेर चाहिँ हाम्रो मोनिटरमा पठाइसकेपछि हामीले यहीँबाट बसेर पनि कारवाही गर्न सक्ने अवस्था चाहिँ सहज भएको छ। र यो आर्थिक वर्षमा आएका यी विशेष चाडपर्व लक्षित गरेर चाहिँ हामीले यात्रुहरूलाई सहज र सुरक्षित यात्रा गराउने हिसाबले चाहिँ यात्रु सहायता कक्षहरू पनि निर्माण गरेर सञ्चालन गरेका थियौँ। यो बेलैया बसबार, हाम्रो भैरवाको बसबार, कालीदहमा, बुटोलमा गरेर विभिन्न ठाउँमा चाहिँ यात्रु सहायता कक्ष स्थापना गरेर यात्रुहरूलाई सहजीकरण गरिएको थियो। र स्वरूप परिवर्तन गरेर चलाउने सवारी साधनलाई चाहिँ कानुन बमोजिम कारवाही गरिएको छ। 11वटालाई चाहिँ यातायातै पठाएर हामीले जरिवाना पनि गरेका छौँ। अन्यलाई यहाँ यो साइलेन्सरहरू चेन्ज गर्न लगाउने, मोडिफाई भएका कुराहरू हटाएर यसरी चाहिँ हामीले कारवाही गरेर पठाइएको छ। र जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देही तथा मातहतमा कार्यरत ट्राफिक प्रहरीलाई अन्य कुराको पनि सैद्धान्तिक तथा प्रयोगात्मक प्रशिक्षण दिने क्रममा हामीले अग्नि नियन्त्रण सम्बन्धी पनि प्रशिक्षण प्रदान गरेका छौँ। र सुरक्षाकर्मी जनपद प्रहरीतर्फ र नेपाल आर्मीतर्फ सशस्त्रतर्फ पनि हामीले यो ट्राफिक नियमको सचेतना बढाउनको लागि हाम्रा सुरक्षाकर्मीहरूबाटका दुर्घटना पनि बढेको देखिएको कारणले गर्दाखेरि ट्राफिक नियम सम्बन्धी चाहिँ सचेतना क्लासहरू सुरक्षा निकायमा पनि गएर दिएका थियौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीबाट भएका प्रयासहरूमा हामीले दुर्घटना न्यूनीकरण गर्नको लागि चाहिँ दैनिक रूपमा राडार गन प्रयोग गरेर यो तीव्र गतिलाई चाहिँ नियन्त्रण गर्ने प्रयास गरिरहेका छौँ। र हाल जडान भएको सिद्धार्थ राजमार्गमा जडान भएको थप क्यामेराबाट चाहिँ अझै हामीलाई अझै बढी सहज र प्रभावकारी हुने कुरामा चाहिँ अपेक्षा राखेका छौँ। र ट्राफिक लाइटहरू यो सिद्धार्थ राजमार्गमा।